यहाँका अब समस्याहरू देख्नुभयो होला, फेरि चुनावी मैदानमा जानुभयो, तपाईँले बाहिर बस्दादेखिको सिंहदरबारभित्रदेखिको कतिपय समस्या अब विधायक भएर म यो यो सुधार्छु भन्ने केही त होला नि त?
छ, टन्नै छ त्यो, अहिले भनी साध्य छैन।
के के छन्?
खास गरी शिक्षामा राजनीतिकरण हटाउने, शिक्षामा भएको जुन राजनीतिकरण छ, राजनीतिकरणले चाहिँ जुन विश्वविद्यालय को शिक्षा, विद्यालय शिक्षा र सिटिभिटीको व्यावसायिक तालिम अनि प्राविधिक शिक्षा को जुन अस्तव्यस्तता छ त्यसलाई चाहिँ एकदमै सफा चट बनाएर त्यसबाट चाहिँ अब आउने भविष्यका जनता हाम्रो कर्णधारहरूलाई चाहिँ राम्रो शिक्षा दिने त्यो चाहिँ गरिन्छ। अब त्योभन्दा बाहेक नेपालमा विज्ञान प्रविधिको विकासको लागि अनुसन्धान केन्द्र अनि नवप्रवर्धन केन्द्रहरू गोदेर राखिन्छ, सकेभन्दा धेरै राखिन्छ। कसैले वास्ता गरेन भने पनि मैले चाहिँ त्यसको लागि चाहिँ मरिमेटेर चाहिँ लड्नेछु।
यहाँ शिक्षा मन्त्री रहँदाखेरि
अरू कुरा थाहा छैन। अब हेर्नुपर्छ भविष्यको कुरो होइन, नयाँ कुराहरूमा अब आइपरेपछि भन्ने कुरा हो, आइ नपर्दै त्यसको बारेमा म केही टिप्पणी गर्दिनँ, हेरेर मात्रै हुन्छ।
तपाईँले उपसभामुख बनाउने चर्चा पनि छ नि।
तपाईँ यो निर्वाचनमा एकमात्र स्वतन्त्र उठेर जितेको उम्मेदवार हुनुहुन्छ होइन? स्वतन्त्र रूपमा अरू धेरै धेरै उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँ एकमात्र उम्मेदवार हुनुहुन्छ स्वतन्त्र रूपमा।
10 ठाउँमा उठ्नु पाउने भएको भए म 10 ठाउँमा उठ्थेँ, सबै ठाउँबाट जित्थेँ।
तपाईँ एकजना स्वतन्त्र उम्मेदवार जित्नु भएको, अब रासोपातिर तपाईँ जाने वा त्यो दलसँगको सहकार्य कस्तो हुन्छ?
दलसँग सहकार्य हुन्छ होइन, दलसँग चाहिँ झगडा गरिँदैन, मिलिन्छ, काम गरिन्छ, राम्रो गर्नेलाई एकदमै मद्दत गरिन्छ। कोही नयाँ कुनै अब बदमासीहरू गरे कुनै दलले भने चाहिँ खबरदारी पनि गरिन्छ।
सबैभन्दा बधाई धेरै पहिला त यहाँलाई। अब संसदमा तपाईँको भूमिका कस्तो रहन्छ? अब प्रतिपक्षमा रहने त स्वत भइ नै हाल्नुभयो, के भूमिका रहन्छ तपाईँहरूको?
अब अहिले त हामीले हेर्ने होइन, एक महिना जति त उहाँहरूलाई आरामले काम गर्न दिनु पर्यो होइन, र विधान विधि संविधानभित्र बसेर काम गर्नुभयो, राम्रो काम गर्नुभयो, देशले चाहेको के हो होइन, यो युवा पुस्ताले खोजेको के हो, त्यो सबै कुरालाई एड्रेस गरेर राम्रो काम गर्नुभयो भने उहाँहरूलाई सघाएर जाने। अब त्यो मिचेर अरू काम हुन थाल्यो भने अलर्ट गराउने र प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने।
त्यसको लागि चाहिँ एक महिना मात्रै समय दिने, हनीमुन पिरियड पनि मनाउन नदिने, 100 दिन।
होइन, एक महिना 100 दिन, अब त्यही, अब त्यो राम्रो काम गर्नेलाई त एक महिना पनि सुरुवाती त इनफ हो नि त त्यो होइन, त्यसमा इनफ हो र अब गर्छु भनेर आउनु भएको छ, उहाँहरूलाई एकदम सहयोग गरेर जाने हो।
हजुर।
100 दिन त भनेको कुरा हो, तर एक महिना भनेको त त्यो सुरुवाती त फर्स्ट डेदेखि नै सुरु हुन्छ नि त।
अब 1 2 3 गर्दाखेरि चाहिँ बालेन सरकारले गर्नुपर्ने के के हो? भोलि बालेनले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ,
सुशासन, करप्सन जिरो गर्ने भनेको छ होइन, त्यही आन्दोलनको उसबाट आउनु भयो हो नि त, त्यसैले ल्याएको हो, त्यसैले अहिले यो स्टेजमा पुर्याएको, एकैचोटि मेयरबाट प्रधानमन्त्री होइन। अब ती कुराहरू त सबभन्दा पहिलो प्रायोरिटी, अनि जुन भ्रष्टाचार नियन्त्रण गर्ने र छानबिन गर्ने र यो जेनजी आन्दोलन, युवा पुस्ताको आन्दोलनलाई पनि त्यसको चाहिँ जुन आयोग छ होइन, त्यो आयोगबाट के आएको छ रिजल्ट, त्यसलाई कसरी कार्यान्वयनतिर लैजाने, यस्तै यस्तै काम होला। सुरुवातीमा यही काम त हो सबभन्दा।
जस्तो यो
पार्टीले राष्ट्रिय दल बन्न सकेनन्, तर तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछिनेर राष्ट्रिय दल बन्न सक्नु भएको छ। कस्तो अनुभूति भइरहेछ यहाँलाई?
त्यसमा पनि खासमा एक्साइटेड पनि छैन, not excited होइन, एक्साइटेड पनि छैन, ह्याप्पी पनि छैन। जस्ट के अरे अलिक जिम्मेवारी बढेको महसुस भएको छ, त्यति मात्रै हो।
हस् हस्, धन्यवाद।
कस्तो अनुभव गरिरहनु भएको छ?
खास त्यस्तो छैन, जस्ट डिफ्रेन्ट रोल होला भन्छु, अब नो एक्सपिरियन्स येट।
जस्तो सदन पहिलेको ठाउँमा त छैन, तर अब यहाँ अलिकति विशेष के छ भने तपाईँ जस्ता नयाँ अनुहारहरूलाई यसपटक सदनले पाउँछ होइन।
हजुर, यो टोपी मिल्यो मेरो? हो, मिल्यो भने मिलेन भने मिलेन भन्नु है।
यो पहिलोपटक तपाईँ जस्तो नयाँ अनुहार सदनमा आउँदै हुनुहुन्छ होइन, त्यसले चाहिँ जस्तो सदन तपाईँहरू नयाँहरूको लागि अलिक विशेष पनि छ नि त्यसपालि,
विशेष भन्नाले कस्तो रहेछ?
किनकि तपाईँहरू सबै नयाँ नयाँ हुनुहुन्छ नि त।
ए नयाँ छौँ, अब सिक्नुपर्ने थुप्रो छ होइन। अब देखेको मात्रै थियो, अब भोगेको थिएन होइन। अब सिक्ने कुराहरू थुप्रै छ, सिक्छौँ हामीले।
हिजो अन्य नेताहरूलाई प्रश्न गर्दा गर्दै तपाईँहरू आज प्रश्न चाहिँ आफै प्रश्न खाने ठाउँ यहाँको प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ होइन,
हो हो, गाली
जवाफ दिने ठाउँ।
जवाब दिने ठाउँमा पनि आइपुग्नु भएको छ, गाली खाने ठाउँमा।
खाने ठाउँमा भन्नु न, ठेट शब्दमा आइपुग्यो।
उत्साह बढी छ कि जिम्मेवारी बोध बढी छ? आज शपथ खाँदै गर्दा त्यो संसदको
जिम्मेवारी बहुत बढी, जिम्मेवारी बहुत बढी, उत्साह त्यस्तो केही
कसरी आफ्नो भूमिका
पहिलोपटक बिल्ला लाउने
पनि छैन।
निभाउनुहुन्छ?
कुराले कतिको उत्साह भइरहेछ?
विधायकी भूमिका कसरी निभाउनुहुन्छ?
उहाँको उत्तर दिन्छु पहिला अनि तपाईँको। के छ भने उत्साह त्यस्तो भन्दा पनि जिम्मेवारी बोध अलि धेरै छ, उत्साह पनि अलिअलि छ, तर धेरै चाहिँ जिम्मेवारी नै बोध छ।
पहिलोपटक सांसदको त्यो उत्साह छ।
हजुर, त्यो छ।
संसदको बिल्ला लाउने कुराले अलिकति त केही मनमा भइरहेको छ, आज देशको संसद हुँदैछु म भन्ने कुराले पनि महत्त्व राख्छ भएको छैन।
हजुर, त्यस्तो छैन, त्यस्तो मलाई चाहिँ फिल हुँदैन, मलाई त त्यस्तो फिल हुँदैन। म त त्यस्तो जहिले पनि
जस्तो यहाँ अपोजिसन अलिक कमजोर देखिरहेछ, सत्तारूढ पक्ष एकदमै बलियो, यस्तो बेलामा तपाईँहरूको भूमिका चाहिँ अपोजिसनको रूपबाट कसरी के को?
हो। कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन फिलिम।
अनि सङ्ख्याको हिसाबले सङ्ख्याको हिसाबले
सङ्ख्याको हिसाबले
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन।
आफ्नो भूमिका
सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मान्यज्यू देशमा त।
हो हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन, यहाँ विचारको कुरा हुन्छ, भूमिकाको कुरा हुन्छ।
मान्यज्यू जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ लिँदै हुनुहुन्छ?
म त यही नेपाली भाषा जे बोल्दैछु त्यही, त्यसैमा अरूले चाहिँ गर्दै हुनुहुन्छ होइन,
नेपाली भाषामै? अरूले फरक फरक रोजिरहेछन्,
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ। ओके, कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ, हामीले विधिलाई मान्छौँ, विधिलाई मान्छौँ भनेपछि सकिएको त।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
माने चाहिँ होइन, मैले सोधिरहेको थिएँ तपाईँ विधायकी भूमिकामा चाहिँ आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
उहाँको एउटा ल्याउँ। ज्यू ज्यू। यस्तो छ के अरे, पहिला त अब जनताको म्यान्डेट लिएर आएको हो हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ।
तपाईँ अब प्रतिपक्षमा बस्नुहुन्छ कि सरकारलाई समर्थन गर्नुहुन्छ?
यस्तो छ, हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग, आलोचनात्मक समर्थन।
जस्तो के भयो भने चाहिँ सरकारमा जान पनि तयार हुनुहुन्छ तपाईँहरू?
सरकारमा त हामी जाँदैनौँ, किन जान्छौँ?
अनि के भयो भने चाहिँ जस्तो हुन्छ नि केही शर्तहरू मानिएको खण्डमा,
के भयो भने होइन, यस्तो हुन्छ हौ, सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन। अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेलाई समेटिरहनु पर्छ भन्ने छैन। उहाँहरूलाई क्लिन
जस्तो तैपनि उहाँले 2/3 पुर्याउनका लागि हर्क साङ्पा पनि फकाइरहनु भएको छ नि त बालेन शाहले त।
अनि क्लिन होइन क्लिन यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ। अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ होइन, त्यो हो र उहाँहरूले चलाउनुपर्छ।
तपाईँलाई हिजोको चाहिँ अहिलेको कार्की आयोगको प्रतिवेदन कस्तो लाग्यो?
यो टालाटुली बटुली गर्नु हुँदैन। मैले पढ्न चाहिँ भ्याएको छुइनँ, त्यहाँ थुप्रै कुराहरू आएछन् होइन। मैले यसो अब यो तपाईँहरूकै सहायताबाट भनौँ न क्लिप्सहरू बाहिर आइरहेको हुन्छ। अब त्यो 1000 पेज समथिङको छ भन्ने छ होइन, that takes pretty long time. 907 चाहिँ 1000 होइन। त्यो प्रतिवेदनलाई त्यही हो, गम्भीर रूपमा हेरिनुपर्छ।
त्यो
मलाई चाहिँ तपाईँको अलिकति तपाईँको ड्रेसको डिस्क्राइब गरिदिनु न अलिकति,
यो ड्रेस म त खासमा यस्तो त हुँदिनँ, आज मलाई एकदम अड लागिरहेछ। सधैँ म इन्फर्मल टाइपले होइन, चप्पलमा भेटिने मान्छे, अब फेरि यहाँ त्यसरी आउँदा चाहिँ अलिक यो मर्यादा हुन्छ नि, लोकतन्त्र एउटा के अरे व्यवस्थापिकाको एउटा संसदको एउटा गरिमा त्यो कुरालाई अपमान गर्न पनि मैले
उसको आफ्नै अभ्यास छ नि
जस्तै यसले श्रमदान गर्दाखेरि
सकिनँ, नत्र भने म श्रमदानकै टी सर्टमा आउन सक्थेँ। तर यो चाहिँ जस लाइक अब This is how Nepali costume looks भन्ने देखाउनु छ मैले आज।
यो पनि नेपाली पेसा पोसाक।
तर अरू बेला सधैँभरि यसरी आइन्छ भन्ने छैन।
सदनका 92 प्रतिपक्षी सांसदमा तपाईँलाई अलि बढी केन्द्रमा राखेर हेरिएको छ कि अलि बढी जनताका आवाज उठाउन सक्ने, योभन्दा अगाडि पनि उठाइरहने मान्छे भएर त्यो कुराले चाहिँ कतिको तपाईँलाई चुनौती भएको छ कि अब म सक्छु भन्ने भएको छ?
आज पहिलो दिन चाहिँ हो त्यति
जनताको आवाज सशक्त राख्न सक्ने माननीयमा प्रतिपक्षका 92 माननीयमा तपाईँलाई पनि हेरिएको छ।
यस्तो छ। ए त्यसो भने म I feel lucky, एकदम भाग्यमानी सम्झन्छु आफूलाई, त्यस्तो सम्झिनु भएको छ उहाँले।
छोटो समयमा श्रम संस्कृति पार्टीलाई 7 सिट दिएर राष्ट्रिय दल बनाउनु भएको जनताहरूले कोशी प्रदेशबाट उदाएको श्रम संस्कृति पार्टी अहिले देशैभरि छाएको छ होइन।
हजुर।